हुन्छ, धेरै धेरै धन्यवाद छ। र मैले अघि भूमिकामा पनि कति कुराहरू भनिसकेँ है, र यहाँहरूलाई फेरि पनि आजको क्लासमा वेलकम छ। अनि लामो जीवनको करार, कभनेन्ट अफ लङ लाइफको बारेमा चाहिँ आज हामीले हेर्न गइरहेका छौँ। मलाई विश्वास छ आजको यो वचनले चाहिँ हामीलाई शक्तिशाली रूपमा चाहिँ हामीलाई खडा गर्नेछ र हामीले यहाँ सबै कुराहरूलाई बुझ्नेछौँ है। अनि र आज हामीले हेर्न गइरहेको जुन पहिलो चाहिँ एउटा परिचयात्मक रूपबाट चाहिँ मैले राख्दै गर्दाखेरि बाइबलले परमेश्वरका छोराछोरीहरूलाई अनेक बाचाहरू दिनुभएको छ है। हामीहरूलाई चाहिँ थुप्रै थुप्रै बाचाहरू प्रभुले दिनुभएको छ, उहाँले प्रमिस गर्नुभएको छ, उहाँले प्रतिज्ञाहरू गर्नुभएको छ तपाईँ मेरो जीवनमा। तीमध्ये एक हो दीर्घायुको बाचा। दीर्घायु भनेको चाहिँ लामो समयसम्म बाँच्ने है, त्यसलाई दीर्घायु भन्छ होइन। अब कति धेरै मान्छेले नि दीर्घायुको निम्ति चाहिँ आशीर्वाद लिइरहेको हुन्छ। हामी सानो हुँदै गर्दाखेरि पनि तपाईँले प्रभुलाई नपाउँदै गर्दाखेरि पनि आफूभन्दा ठुलो मान्छेसँग चाहिँ एउटा आशिष लिएको कुराहरू पक्कै पनि तपाईँलाई याद हुनुपर्छ है। तर हामीले चाहिँ यो साँचो करार, साँचो कभनेन्ट चाहिँ येशू ख्रिस्टमा मात्रै प्रियहरू तपाईँ मेरो जीवनमा चाहिँ पुरा हुन्छ। उहाँको नाउँमा चाहिँ यी कुराहरू पुरा हुन्छ। अरू कुनै पनि नाउँबाट चाहिँ हामीले दीर्घायुको आशिषलाई चाहिँ हामीले पाउन सक्दैनौँ है। त्यसैले गर्दाखेरि कभनेन्ट अफ लङ लाइफ, परमेश्वरका आज्ञाहरूमा चल्ने, उहाँको मार्ग अनुसार अनुसरण गर्ने र जब हामीले चाहिँ ती मार्गहरूलाई अनुसरण गर्छौँ, जब हामी चाहिँ उहाँको मार्गमा हामी चल्छौँ है, अनि उहाँका आज्ञाहरूमा चाहिँ हामी चल्छौँ, अनि त्यो चल्यो भने चाहिँ जब हामी उहाँका यी सबै कुरामा अनुसरण गर्नेहरूका लागि चाहिँ उहाँले दीर्घायु, शान्ति र समृद्धि जीवनको बाचा गर्नुभएको छ। दीर्घायु केवल लामो जीवन मात्र होइन, तर उद्देश्यपूर्ण, आशिषपूर्ण र परमेश्वरको साथमा बिताइएको जीवन हो होइन। अब हामीले चाहिँ आशिष भन्ने बित्तिकै चाहिँ खालि हामीले भौतिक कुरालाई मात्रै बुझेका हुन्छ प्रियहरू है। तर वास्तवमा चाहिँ एउटा रियालिटी कुरामा चाहिँ हामीले हेऱ्यौँ भने नि हामीले चाहिँ परमेश्वरसंगको साथमा बिताइएको जीवन है, परमेश्वरको वचनमा बिताइएको जीवन, अनि प्रार्थनामा बिताइएको जीवन है, अनि यो जब हामी वचनहरू सुन्छौँ, सुन्ने कुरामा बिताइएको जीवन नै यस्तो राम्रो हुन्छ भन्ने कुरालाई नै उहाँको कभनेन्टसँग जोडिएको छ है। अनि त्यही कुरालाई नै हामी आशिष, अनि त्यो कुरालाई नै हामीले एउटा जीवन भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ प्रियहरू है। तर हामीले चाहिँ कस्तो लाग्छ भन्दाखेरि तपाईँ मेरो जीवन नि है, एकछिनको लागि चाहिँ तपाईँले सोच्नुहोस्, हामी पृथ्वीमा के को लागि छौँ, किन छौँ भन्ने कुरालाई चाहिँ हामीले राम्रोसँग हेऱ्यौँ भनेदेखिलाई चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ परमेश्वरले तपाईँ मलाई यहाँ ल्याउनुको चाहिँ पहिलो उद्देश्य चाहिँ उहाँको आराधना, उहाँको स्तुति, उहाँ को हुनुहुन्छ होइन, हामी को हौँ, त्यो सम्बन्धलाई बुझ्नको लागि यो पृथ्वीमा हामीलाई राख्नु भएको छ। Who is God and who is I होइन, तपाईँ को हुनुहुन्छ, म को हुँ भन्ने कुरालाई चाहिँ जब हामीले हेर्न थाल्यौँ, केलाउन थाल्यौँ, त्यो कुरालाई चाहिँ हामीले मनन गर्न थाल्यौँ भने त्यसपछि हामीले त्यो एउटा साँच्चै हामीले एउटा जीवनको अर्थलाई बुझ्न सक्छौँ है। अनि त्यो जीवनको अर्थलाई चाहिँ बुझ्न लागि चाहिँ विभिन्न मानिसहरूले चाहिँ धेरै किताब पढेर चाहिँ मैले शान्ति पाउँछु कि, अथवा मैले जीवनको अर्थ पाउँछु कि, अथवा मैले चाहिँ ध्यान गरेर मैले चाहिँ यसको कुनै अर्थ पाउँछु कि, अथवा कुनै स्वतन्त्र पाउँछु कि भनेर मान्छेहरूले चाहिँ प्रेरो त्यो वेमा पनि उनीहरूले चाहिँ आफ्नो जीवनलाई व्यतीत गरेको हामी पाउँदछौँ। तर बाइबलले चाहिँ हामीलाई क्लियर कुरा के भनेको छ भन्दाखेरि चाहिँ उहाँले चाहिँ हामीसँग त्यस्तो एउटा करार बाँध्नु भएको छ, जुन करार चाहिँ आफ्नै छोराछोरीहरूसँगको चाहिँ एउटा बाचा है, जसले चाहिँ उहाँले भन्नुभएको छ कि जब जो जसले चाहिँ ममा विश्वास गर्दछ उसलाई चाहिँ मैले छोरा र छोरी हुने अधिकार होइन, ऊ मसँग हुनेछ है, अनि ऊ मेरो छोरा हो, ऊ मेरो छोरी हो भनिकन चाहिँ प्रभुले चाहिँ तपाईँ मलाई आफ्नै परिचय चाहिँ तपाईँ मेरो निम्ति दिनुभएको छ। सो त्यसले गर्दाखेरि आजको चाहिँ हाम्रो जुन दीर्घायुको जीवनको करारको लागि चाहिँ मैले तपाईँहरूको बिचमा अब म केही वचनहरूलाई राख्न चाहन्छु। र मुख्य बाइबल भर्सलाई चाहिँ भजन सङ्ग्रह 91 को 16 पदलाई चाहिँ यहाँनिर चाहिँ म राख्न चाहन्छु। भजन सङ्ग्रह 91 को 16 पदमा यसरी लेखेको छ, लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। आमेन। यहाँनिर चाहिँ वचनले के भन्दछ, म लामो आयु दिनेछु र त्यसलाई म सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। यहाँ तिनवटा कुरा छ। पहिला लामो आयु छ, त्यसपछि सन्तुष्टिको कुरा छ, त्यसपछि उद्धारको दर्शन होइन। किनकि हामीले चाहिँ उद्धार पाएको चाहिँ हामीलाई त्यति बेला अनुभूति हुन्छ जब चाहिँ हामीले ख्रिस्टमा हामी छौँ भनेदेखिलाई चाहिँ हामी उद्धार पाएकाहरू हौँ। हामी उद्धार पाएकाहरू हौँ भनेदेखिलाई चाहिँ फेरि हामीले चाहिँ एउटा लामो आयुको चाहिँ एक्सपेक्टेसन राख्न सक्छौँ। अनि हामी लामो आयुको एक्सपेक्टेसन राख्दा राख्दै चाहिँ फेरि हामीले के को कुराको खाँचो पर्छ? सन्तुष्टिको खाँचो पर्छ। र त्यो पनि प्रभुले चाहिँ के भन्नुहुन्छ, म तुल्याउनेछु, म त्यसलाई सन्तुष्ट तुल्याउनेछु। जबसम्म तपाईँ चाहिँ मर्ने इच्छा गर्नुहुन्न प्रियहरू, तपाईँ मर्नुहुने छैन। ओके, तब जब त्यो समय आउँछ तपाईँले डेफिनेटली भन्नुहुनेछ, प्रभु अब मेरो समय सिद्धिएको छ, अब मलाई चाहिँ तपाईँसँग जानको लागि मलाई एलाउ गर्नुहोस् है। जब हाम्रो शरीर चाहिँ शिथिल हुन्छ त्यति बेला होइन, अनि हाम्रो त्यति बेला चाहिँ हामीले भन्छौँ होला सायद, किनकि वचनले भनेको छ जबसम्म चाहिँ सन्तुष्ट ल्याउने छु, किनकि हामीले चाहिँ हाम्रो पूर्ण जीवनलाई नि पूर्ण सन्तुष्टिको साथमा जिउनको लागि प्रभुले तपाईँ हामीलाई यो पृथ्वीमा चाहिँ राख्नु भएको छ है। हामी चाहिँ अकालमा मर्नको लागि होइन, अमेच्योर मर्नको लागि, विभिन्न इन्सिडेन्ट विभिन्न एक्सिडेन्टबाट चाहिँ मृत्यु हुनको लागि चाहिँ डेफिनेटली चाहिँ होइन। त्यसैले चाहिँ जति समय तपाईँहरू मसँग छ त्यो समय चाहिँ हामीले भरपुर रूपमा प्रभुमा बिताउनु पर्ने कुरा हो, बाइबलले चाहिँ हामीलाई बताउँदछ। आमेन, हालेलुया। आउनुहोस् हामी अगाडि बढ्नेछौँ र म अलिकति आउटलाइनमा के कुरालाई राख्न चाहन्छु। पहिलो नम्बरमा, पहिलो बुँदामा दीर्घायुको स्रोत परमेश्वर आफै हुनुहुन्छ। सबैजनाले चाहिँ सुन्नुहोस् ल, दीर्घायुको स्रोत अथवा लामो जीवनको स्रोत चाहिँ परमेश्वर आफै हुनुहुन्छ। भनेपछि यसको रिसोर्स चाहिँ को हुनुहुन्छ भन्दा प्रभु हुनुहुन्छ। जब प्रभु नै रिसोर्स हुनुहुन्छ भनेदेखिलाई अनि तपाईँ मेरो सम्बन्ध प्रभुसँग हुन्छ, उहाँका छोराछोरी तपाईँहरूमा भनेदेखिलाई चाहिँ हामीले एक्सपेक्टेसन राख्न सक्छौँ लामो दीर्घायु जीवनको लागि। आमेन। सबैजनाले चाहिँ आमेन भन्नुहोस् प्रियहरू। अनि यसलाई अलिकति व्याख्या गर्दै गर्दाखेरि चाहिँ भर्खरै हामीले चाहिँ भजन सङ्ग्रह 91 को 16 पदलाई हामीले हेऱ्यौँ है। दीर्घायु कुनै संयोग होइन, यो परमेश्वरको आशीर्वादद्वारा प्राप्त हुन्छ है। किनकि दीर्घ लामो आयु भनेको चाहिँ कुनै त्यस्तो यो त भइहाल्छ नि भन्ने त्यस्तो खालको होइन प्रियहरू, किनकि यो चाहिँ परमेश्वरको आशीर्वादद्वारा मात्र, कृपा, उहाँको कृपाबाट मात्र हामीलाई प्राप्त हुन्छ। अनि भजन सङ्ग्रह 91 को 16 पदमा भर्खरै हामीले पढ्यौँ, स्पष्ट रूपमा चाहिँ उहाँले के भन्नुभयो कि जो उहाँको शरणमा बस्छ र उहाँले तिनलाई दीर्घ आयु दिनुहुन्छ है। दीर्घ आयु भनेको लामो आयु भने तपाईँले मलाई दिनुहुन्छ, किनकि हामी उहाँको शरणमा हुन्छौँ। उहाँको शरण नै तपाईँ मेरो, किनभने भजन सङ्ग्रह 91 के भनेको छ, सर्वोच्च पर्दामा वास गर्ने मानिस भनेको चाहिँ हाम्रो रेफ्युजी प्रभु येशू नै हुनुहुन्छ है। उहाँ हाम्रो शरणस्थान र किल्ला हुनुहुन्छ, उहाँ हाम्रो ढाल र पर्खाल हुनुहुन्छ, उहाँको छत्र छायामा चाहिँ हामी छौँ भन्ने कुरालाई चाहिँ हामीले भजन सङ्ग्रह 91 पढ्दाखेरि हामी पाउँदछौँ। आमेन। अब यसको सन्दर्भ रेफरेन्सलाई चाहिँ हामीले चाहिँ यशैया 46 को 4 पदलाई म यहाँनिर राख्न चाहन्छु। यशैया 46 को 4 पदमा यसरी लेखिएको छ, तिमीहरूको बुढेसकालसम्म र कपाल फुलेको अवस्थासम्म म त्यही हुँ, म त्यही हुँ जसले तँलाई थाम्नेछ। मैले तँलाई बनाएको हुँ र म तँलाई बोकेर हिँड्नेछु र तँलाई बचाउनेछु र छुटाउनेछु। आमेन। यस्तो राम्रो कुरा छ कि यहाँनिर है। यहाँनिर भन्न खोजेको कुरा के छ भन्दाखेरि नि प्रियहरू, प्रभुले चाहिँ तपाईँलाई मलाई त्यस्तो एउटा बाचा गर्नुभएको छ, त बुढेसकालसम्म हुँदै गर्दाखेरि पनि तेरो कपाल फुलेको अवस्थामा पनि म त्यही हुँ है। म त्यही हुँ भनेको चाहिँ म त्यही परमेश्वर हुँ जो तेरो हरेक अवस्थासँग छु, तेरो बुढेसकालको अवस्थासँग छु, तेरो कपालको अवस्थासँग छु, तेरो शरीरको चाहिँ विभिन्न अङ्गहरूको अवस्थासँग छु है। म त्यही हुँ, म त्यही हुँ जसले तँलाई थाम्नेछ भनेको चाहिँ उहाँले चाहिँ सबै तपाईँ मेरो अङ्गलाई चाहिँ उहाँले बनाएको हुँदाखेरि नि प्रत्येक अङ्गसँगको सम्बन्धलाई चाहिँ उहाँले जोड्दै हुनुहुन्छ होइन। त्यो अङ्गहरूको हाम्रो अङ्गहरूको चाहिँ स्वामित्वलाई चाहिँ उहाँले के भन्दै हुनुहुन्छ, म त्यही हुँ, म उही हुँ जसले तँलाई थाम्नेछ, मैले तँलाई बनाएको भनेको मतलब नि उहाँको आफ्नो हातले तपाईँ र मलाई बनाउनु भएको। हाम्रो प्रत्येक अङ्ग प्रियहरू, हाम्रो इभन हाम्रो चाहिँ नेलहरूलाई हामीले काटेर फ्याँक्छौँ, त्यसमा पनि प्रभुको अनुग्रह छ प्रियहरू तपाईँ मेरो निम्ति। आमेन है। हामीले चाहिँ जे कुरा हामीले चाहिँ हाम्रो शरीरले जति हामी प्रेम गर्छौँ नि, त्यो प्रेम चाहिँ प्रियहरू झन् उहाँ बनाउने हुँदा चाहिँ झन् कति प्रेम गर्नुहुन्छ। तपाईँ सबैजनाले चाहिँ आफ्नो शरीरलाई तपाईँले प्रेम गर्नुहुन्छ, राइट है। तपाईँले मेरो शरीरलाई चाहिँ म कसरी राम्रो हुन्छु, म कसरी ह्यान्डसम हुन्छु, मैले कुन कपडा लगाएँ भने चाहिँ मलाई जज हुन्छ, कुन कपडा मलाई मनपर्छ होइन। हामी आफूले आफूलाई चाहिँ प्रेम गरेका हौँ। त्यही भएर बाइबलले के भन्छ भने तिमीले आफैलाई चाहिँ अरूलाई पनि प्रेम गर, आफ्नो छिमेकीलाई पनि प्रेम गर। भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि नि, जब हामीले आफैले प्रेम गर्छौँ भने नि झन् आफूलाई चाहिँ हामीले बनाएकै होइन, हामी आफै बनिएका होइनौँ नि होइन। तर हामी आफै नबनिएकाहरूले पनि यति धेरै प्रेम गर्छौँ हाम्रो शरीरलाई, अब आफूलाई चाहिँ हामी त्यति धेरै प्रेम गर्छौँ भनेदेखिलाई बनाउने हुनेले झन् कति प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ यो वचनबाट चाहिँ हामीलाई बुझ्न सक्दछौँ। आमेन। अनि प्रभुले भन्नुहुन्छ तँलाई मैले बनाएको हुँ र म तँलाई बोकेर हिँड्नेछु र तँलाई बचाउनेछु र छुटाउनेछु। हेर्नुहोस् है, बचाउने पनि छु, छुटाउनेछु, तेरो अन्तिम समयसम्म चाहिँ म तँलाई बोकेर हिँड्नेछु। म हामी सँगसँगै हुन्छौँ प्रियहरू। अनि म तँलाई बचाउनेछु, म छुटाउनेछु भने पनि हरेक परिस्थितिबाट, हरेक गाह्रो हरेक असफलताको कुराबाट होइन, डिमोन्सको अट्याक, विचक्राफ्ट, what ever प्रियहरू, अनक्लिन स्पिरिट होइन, जे जे संसारको चाहिँ डार्कनेसको स्पिरिट what ever के प्रियहरू है, त्यो सबै कुराबाट म तँलाई के गर्नेछु, छुटाउनेछु। आमेन। कति मिठो कुरा छ प्रियहरू है। तपाईँले चाहिँ यसलाई यस्तो राम्रोसँग तपाईँले जब यसलाई ध्यान दिएर बुझ्नुहुन्छ नि, तपाईँ हरेक कुरामा तपाईँ स्वतन्त्र फिल गर्नुहुन्छ। विश्वास गर्नुहोस्, यति बेला यो वचन बोल्दै गर्दाखेरि प्रभुले तपाईँलाई मलाई नि, तपाईँ मेरो फ्यामिलीभित्रको समस्यालाई पनि यति बेला के गर्दै हुनुहुन्छ, छुटाउँदै हुनुहुन्छ। आमेन। हरेक परिस्थितिलाई, किनकि हाम्रो सम्बन्ध बनिएको छ, हाम्रो सम्बन्धमा कुनै दरार आउन दिनुहुन्न प्रियहरू। कुनै दरार आएको छ भने चाहिँ प्रभु यति बेला क्लेम गर्नुहोस्, प्रभु मेरो सम्बन्धमा चाहिँ यो दरारलाई चाहिँ म क्यान्सलेसन गर्दछु येशूको नाउँमा। तपाईँ आफै बोल्नुहोस् है। तपाईँलाई कुनै व्यक्तिले तपाईँलाई गाह्रो बनाउँदैछ, तपाईँ बोल्नुहोस्, प्रभु मलाई यो व्यक्तिले चाहिँ गाह्रो बनाउँदैछ, यो व्यक्ति यो बिचको चाहिँ जति पनि अन्डरस्ट्यान्डिङको कुराहरू छ, मिसअन्डरस्ट्यान्डिङको कुरा छ, प्रभु सम्पूर्ण कुरालाई चाहिँ म येशूको नाउँमा तपाईँको हातमा राख्दछु। र जति पनि मिसअन्डरस्ट्यान्डिङ छ, जो मेरो कारणले उसको कारणले चाहिँ प्रभु मलाई तनाव हुँदैछ, म क्यान्सलेसनलाई बोल्दछु। जब तपाईँहरू म अधिकार बोल्छौँ प्रियहरू, विश्वास गर्नुहोस्। यसको भएर भएको छैन, अनि भएको छैन, रेकर्ड चाहिँ कन्टिन्यू छ। अलराइट, त्यसपछि हामीले चाहिँ यो कुरालाई पनि हामीले हेर्दै थियौँ है। अनि र म तँलाई बोकेर हिँड्नेछु र तँलाई म बचाउनेछु र म तँलाई छुटाउनेछु। यो चाहिँ प्रभुको यो के हो भन्दाखेरि चाहिँ यो कभनेन्ट हो। उहाँले कभनेन्ट बाँध्नु भएको छ, उहाँले चाहिँ प्रमिस गर्नुभएको हो। यो चाहिँ तपाईँ मेरो निम्ति चाहिँ बाँध्नु भएको कभनेन्ट हो है, हाम्रो जीवनको कभनेन्ट है, हाम्रो दीर्घायुको कभनेन्ट प्रियहरू। आमेन, हालेलुया। यो कभनेन्टभित्र जतिजना तपाईँले मैले चाहिँ विश्वासमा आमेन भन्छ नि प्रियहरू, विश्वास गर्नुहोस्। जस्तो सुकै परिस्थिति किन नहोस्, पहिरो किन नजाओस् प्रियहरू है, भूकम्प किन नजाओस् है, जस्तो सुकै लडाइँ किन नहोस्, तर जो तपाईँहरूमा कभनेन्टभित्र छ नि, जुन आयुको बारेमा प्रभुले तपाईँहरूलाई कभनेन्ट गर्नुभएको छ नि, त्यो व्यक्तिलाई चाहिँ कुनै पनि सिंहले पनि छुने छैन। आमेन। सबैजनाले भन्नुहोस् आमेन। संसारमा चाहिँ जस्तो सुकै परिस्थिति भएर किन नजाओस् है, 2025 चाहिँ डेफिनेटली संसारमा चाहिँ नराम्रो घटनाहरू घटिरहेको छ, तर पनि त्यो घटनाहरूले पनि तपाईँहरू मलाई छुने छैन, किनकि तपाईँहरूमा चाहिँ लामो जीवनको कभनेन्टभित्र छ। सबैजना भन्नुहोस् आमेन, हालेलुया, ग्लोरी टु गड। प्रभुलाई महिमा भएको छ है। अनि दोस्रो कुरा छ दीर्घायुको शर्त आज्ञा पालन र भय हो होइन। जब हामीले चाहिँ यो कुरालाई चाहिँ प्रभुले भन्नुभयो होइन, अब त्यसलाई चाहिँ आज्ञा पालन भनेको के हो भन्दाखेरि नि, प्रभुले भन्नुभएको कुरामा विश्वासमा चाहिँ त्यसलाई पक्रिनु, विश्वासमा चाहिँ त्यो मेरो निम्ति हो भनिकन चाहिँ त्यही विश्वासमा चल्नु, त्यो प्रतिज्ञा बमोजिमको कुराहरू चाहिँ हामीले त्यसलाई क्लेम गर्ने होइन। अनि हामीले उहाँको भय मान्नु भनेको नि प्रियहरू, उहाँ परमेश्वर हुनुहुन्छ, उहाँले तपाईँले मलाई बनाउनु भएको, उहाँ नै यसको सबै कुराको चाहिँ रिसोर्स स्रोत चाहिँ उहाँ हुनुहुन्छ है। अनि उहाँमा मैले भय नगरे मैले कसमा भय राख्ने, किनकि उहाँ नै मेरो सर्वे सर्व हुनुहुन्छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ भय, उहाँलाई बुझ्नु, उहाँलाई जान्नु है, र उहाँको चाहिँ सधैँ तपाईँ म प्रतिको चाहिँ एक प्रकारको चाहिँ फोकस गर्नु नै भय हो उहाँको है। अनि उहाँको भय राख्दै गर्दा चाहिँ हामीलाई चाहिँ एटेन्सन हुन्छ, वाह मसँग प्रभु हुनुहुन्छ, एटेन्सन, हालेलुया। अनि यो चाहिँ बाइबलले भन्दछ भय। अनि यो भय चाहिँ कुनै डर लाग्ने भय होइन। यो भयले यो भय भनेको चाहिँ तपाईँ मेरो जीवनमा चाहिँ आँच आउने खालको भय होइन। यो भय चाहिँ तपाईँ मेरो निम्ति चाहिँ एकदमै राम्रो है, उहाँले राख्नुभएको कभनेन्टलाई पुरा गर्ने भय। आमेन, हालेलुया। र यसलाई हामीले व्याख्या गरेर अलिकति हेऱ्यौँ भनेदेखिलाई चाहिँ परमेश्वरले दीर्घ जीवनको बाचा गर्नुभएको छ, तर त्यो बाचा आज्ञा पालनमा आधारित छ होइन। जब हामीले चाहिँ त्यो बाचा जुन बाचा प्रभुले गर्नुभएको छ, जब हामीले चाहिँ आज्ञा पालनमा चाहिँ त्यो कुरालाई मान्दछौँ भनेदेखिलाई उहाँको वचन मान्नेहरूको लागि मात्र यो बाचा लागू हुन्छ है। जसले चाहिँ उहाँको वचनलाई मान्दछ, जसले उहाँको वचनलाई विश्वास गर्दछ र यो वचन नै प्रभु हुनुहुन्छ, यो वचनमा बोलेको, यो वचनमा गरेर प्रतिज्ञा गरेको त्यो सबै कुरा चाहिँ मेरो निम्ति हो भनेर जब हामी विश्वासमा त्यसलाई पक्रिन थाल्छौँ, डेफिनेटली विश्वास गर्नुहोस्, त्यो उहाँले जुन दीर्घायुको शर्त राख्नु भएको छ, उहाँले जुन प्रमिस गर्नुभएको छ, त्यो प्रमिस चाहिँ तपाईँ मेरो जीवनमा पुरा भएको छ। किनकि मैले विश्वास गर्दछु, तपाईँले विश्वास गर्नुहुन्छ है। विश्वास नगर्ने त संसार छ जसले चाहिँ अझै पनि प्रभुलाई विश्वास गरेको छैन र उनीहरूको लागि चाहिँ दीर्घायुको चाहिँ उनीहरूले आशा त राख्छ है, एक्सपेक्टेसन त गर्छ, तर विभिन्न अरूद्वारा चाहिँ त्यो आशा गर्नु र म चाहिँ दीर्घायु भनेर चाहिँ कसैबाट हामीले आशीर्वाद लिएर चाहिँ लो म त अब लामो जीवन बाँच्ने भएँ भन्ने त्यो चाहिँ सबै कुराहरू चाहिँ भरम हो।
है। सत्यता चाहिँ त्यसमा सत्यता छैन। सत्यता केमा छ भन्दाखेरि नि यो सत्यता चाहिँ हामीले यो वचनमा पाउँदछौँ, किनकि वचनमै लेखेको छ कि तिमीहरूको बुढेसकालसम्म म तिमीसँगै छु है। तिमीहरूको बुढेसकालको अवस्थामा म त्यही हुँ, म त्यही हुँ जसले तँलाई थाम्नेछ, मैले तँलाई बनाएको हुँ र म तँलाई बोकेर हिँड्नेछु र तँलाई बचाउनेछु र छुटाउनेछु। हेर्नुहोस् है, यो प्रमिस गर्नुभएको प्रभुले होइन। अनि यो वचनलाई तपाईँले सधैँ मनन गर्नुहोस्। प्रभु तपाईँलाई धन्यवाद। मेरो बाबा येशूको नाममा आशिष छ, मेरो मम्मी येशूको नाममा आशिष छ, मेरो छोराछोरी येशूको नाममा आशिष छ, मेरो बुढा, मेरो हस्बेन्ड, मेरो वाइफ येशूको नाममा आशिष छ होइन। हामीले चाहिँ जुन जुन चाहिँ जसरी जस्तो जस्तो परिवारमा चाहिँ हामी छौँ, हामी सबैले चाहिँ एकले अर्कालाई चाहिँ प्रियहरू जब हामी यो वचनलाई चाहिँ हामी मनन गरेर होइन, यो वचनमा चाहिँ हामी रहेर यो वचनमा बोलेको कुरालाई चाहिँ हामी यो आज्ञालाई चाहिँ म पालना गरेर चाहिँ जब हामीले घोषणा गर्छौँ, विश्वास गर्नुहोस् है। किनकि आज्ञा पालनमा चाहिँ के छ, यो सबै कुराहरू चाहिँ आज्ञा पालनभित्र पर्दछ। र जब हामीले आज्ञा पालन गर्दछौँ, जब मान्दछौँ भनेदेखि चाहिँ यो बाचा तपाईँ मेरो जीवनमा लागू हुन्छ, यो प्रतिज्ञा तपाईँ मेरो निम्ति लागू हुन्छ। आमेन, हालेलुया। त्यसैले गर्दाखेरि चाहिँ म एउटा सन्दर्भ रेफरेन्सलाई राख्न चाहन्छु। प्रस्थान 20:12 पदमा यसरी लेखिएको छ, आफ्ना बुबा र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस् है। किनकि यहाँनिर चाहिँ के छ, प्रभुले चाहिँ लामो आयुको बारेमा बोल्नु भएको छ। भनेको मतलब चाहिँ के रहेछ भन्दाखेरि चाहिँ प्रभुले चाहिँ त्यति बेलाका मानिसहरूलाई के भन्दै हुनुहुन्छ, तिम्रो आमा बाबालाई चाहिँ आदर गर, अनि मैले तिमीले जुन देशमा तिमीहरूलाई चाहिँ मैले तिमीलाई दिनेछु, तिमीहरू त्यहीँ बस र त्यो देश चाहिँ तिमीहरूको निम्ति लामो हुनेछ। भन्न खोजेको कुरा के भन्दाखेरि नि प्रभुले राख्नुभएको योजनाभित्र पस्नु नै लामो कुरा चाहिँ लामो कुरामा जिउने, खालि जिउने मात्र पनि होइन। फेरि हेर्नुहोस् है, हामीले चाहिँ यहाँ खालि जिउने मात्र, त्यसपछि जिउँदै गर्दाखेरि चाहिने सबै आधारभूत कुराहरू होइन, सम्बन्ध अनि सबै कुराहरू चाहिँ त्यो जीवन सँगसँगै हो प्रियहरू है। सबै कुरा चाहिँ त्यो जिउने सँगसँगै प्रभुले तपाईँलाई मलाई प्राप्त त्यस्तो एक्सपेरिमेन्ट गर्नलाई चाहिँ प्रियहरू त्यो पनि तपाईँ मेरो निम्ति चाहिँ सँगैसँगै चाहिँ भने सबै कुरालाई चाहिँ हामीलाई ब्लेस गर्नुहुन्छ। आमेन, हालेलुया। आउनुहोस् हामी अगाडि बढ्नेछौँ। अब बुँदा नम्बर 3 मा दीर्घायुको उद्देश्य परमेश्वरको महिमा हो है। किनकि उहाँले तपाईँ मेरो निम्ति राख्नुभएको जुन उद्देश्य हो नि, जति हामी चाहिँ त्यो उद्देश्यमा चाहिँ हामी त्यो आयुमा चाहिँ हामी बाँच्दै जान्छौँ नि प्रियहरू होइन, त्यति हामी प्रभुको महिमा गरिरहेका हुन्छौँ। अनि यसको मतलब के रहेछ भन्दाखेरि नि, हामी एक दिन पनि हामी चाहिँ यो पृथ्वीमा छौँ भनेदेखि चाहिँ त्यो प्रभुको महिमाको लागि छौँ। आमेन। सबैजना भन्नुहोस् आमेन। म एक दिन मात्रै यो पृथ्वीमा छु भने पनि प्रभुको महिमाको लागि छु। 1000 वर्षमा यो पृथ्वीमा छु भने पनि प्रभुको महिमाको लागि होइन। हामी 1000 वर्ष त हामीले एक्सपेक्टेसन राख्न त सक्छौँ, तर हामीले चाहिँ 1000 वर्ष नै सम्म भनेर चाहिँ हामी त्यो खालको चाहिँ के अरे भनौँ न भाषा चाहिँ हामीले प्रयोग नगरौँ होइन। तर एक्सपेक्टेसन चाहिँ हामी राख्न सक्छौँ, प्रार्थना हामी गर्न सक्दछौँ है। 120 इयर्सको आयुलाई त अहिलेका मान्छेले सबैले प्रार्थना राखिरहेको हुन्छ होइन। तर भलै हामीले चाहिँ कुनै पनि डे, हामीले चाहिँ कुनै पनि दिन क्वान्टिटी चाहिँ हामीले नभनिकन चाहिँ लामो आयुको लागि चाहिँ हामी प्रार्थना गर्न सक्छौँ है। अनि यो के हो भन्दाखेरि चाहिँ उहाँको उद्देश्य हो। अनि त्यो उद्देश्य चाहिँ जब तपाईँ मेरो जीवनमा पुरा हुन्छ, डेफिनेटली हामीले प्रभुको महिमा गरिरहेका हुन्छौँ होइन। यस, अनि यसमा चाहिँ यो दीर्घायुको उद्देश्यमा चाहिँ प्रभुको महिमासँग सम्बन्ध छ। अनि त्यो महिमाको कारणले गर्दाखेरि पनि प्रभुले तपाईँलाई चाहिँ लङ जीवन दिनुहुनेछ, लामो जीवन दिनुहुनेछ। आमेन, हालेलुया। अनि यसलाई अलिकति हामीले व्याख्या गऱ्यौँ भनेदेखिलाई चाहिँ लामो जीवन केवल आफ्नै लागि होइन, यो खालि हाम्रो लागि मात्रै होइन प्रियहरू होइन। परमेश्वरको महिमा गर्न, उहाँको योजना पुरा गर्न र विश्वासको जीवन बाँड्न हो है। जब हामी चाहिँ व्यक्तिमा छौँ, जब आफ्नै लागि सोच्यौँ भने त प्रियहरू अब होइन, आफ्नै लागि सोच्नेहरूको चाहिँ जीवन कस्तो हुन्छ होला होइन, हामीले देखिरहेका हुन्छौँ है। कतिजना एक्सिडेन्ट भएर बितिरहेको हुन्छ, कुनै सुसाइड गरेर बितिरहेको हुन्छ, कुनै तनावपूर्ण जीवन जिइरहेको छ। अब त्यो कति बेला के हुने केही थाहा छैन। अगर इनकेस चाहिँ ऊ लङ जिएको छ तर तनावपूर्ण जीवन छ भने पनि त्यो जीवनको कुनै भ्यालु भएन होइन। भ्यालु भयो भएन, किनकि उसको जीवनभरि नै उसले के भन्दैछ, उसले चाहिँ म कस्तो मान्छे, म कस्तो अभागी है, मलाई परमेश्वरले कस्तो दुःखको मान्छे बनाउनु भएको रहेछ, मलाई कति धेरै दुःख दिनुभएको हो। आज मान्छेले नि गडलाई चाहिँ के भन्दैछ भन्दाखेरि नि प्रभुले चाहिँ मलाई दुःखभन्दा अरू केही पनि दिनु भएन होइन। आज त्यस्तो भन्दैछ मान्छेले। किन त्यस्तो भन्दैछ भन्दाखेरि नि किनकि उसको दुःखलाई नि उसले त्यही नै भनेको छ कि यो प्रभुबाट नै हो, यो परमेश्वरबाट नै हो होइन, यो भगवान्ले चाहिँ मलाई दिएको दुःख हो। फेरिहरू विश्वास गर्नुहोस्, भगवान्ले भन्नुहोस् अथवा परमेश्वर भन्नुहोस्, what ever प्रियहरू है, जुन नामले चाहिँ हामीले पुकार्दछौँ नि, उहाँले कहिले पनि कसैले पनि प्रियहरू, अगर हामी साँचो रूपमा चाहिँ उहाँलाई चाहिँ हामीले चिनेका छौँ, साँचो रूपमा तपाईँले विश्वास गर्नुहुन्छ प्रभुलाई भनेदेखिलाई नि उहाँले कहिले पनि दुःख कष्टलाई चाहिँ दिनुहुन्न। र आफ्ना छोराछोरीलाई कसैले दुःख कष्ट दिन चाहन्छ होइन? बाइबलले चाहिँ क्लियरली भन्छ, तिमी आफै दुष्ट छौ र पनि तिम्रो छोराछोरीलाई राम्रो कुरा दिन जानेका छौ। हे अल्प विश्वासीहरू, झन् तिम्रो पिताले झन् तिमीलाई कति व्रत गरिकन पवित्र आत्मा दिनुहुनेछ। पवित्र आत्मा दिनुभयो भने सबै कुरा दिनु भनेको हो कि। आमेन। सबैजना भन्नुहोस् आमेन, हालेलुया। अनि यसको सन्दर्भ रेफरेन्समा चाहिँ फिलिपी 1:21 पदमा यसरी लेखेको छ, किनकि मेरो निम्ति जिउनु ख्रिस्ट हो र मर्नु लाभ हो। आमेन। त्यसैले गर्दा चाहिँ प्रियहरू, आज तपाईँ मेरो जीवनमा ख्रिस्ट जिउनुहुन्छ होइन। हामी एभ्रिडे मर्छौँ, हामी भन्छ प्रभु अगर ख्रिस्ट ममा जिउनुहुन्छ भने चाहिँ म मर्छु होइन। भनेको मतलब नि प्रियहरू, तपाईँ मेरो शरीर चाहिँ एभ्री जति हामी ख्रिस्टमा जिउँछ नि त्यति तपाईँ मेरो चाहिँ फ्लेस चाहिँ मरिरहेको हुन्छ। यो फ्लेससँग हाम्रो कुनै पनि सम्बन्ध छैन, तर यो फ्लेस चाहिँ जस्ट एउटा हामी यो स्पिरिट प्रियहरू, यो फ्लेस चाहिँ एउटा मन्दिर हो, जुन मन्दिरलाई जब हामीले चाहिँ उहाँमा नै यो कुरालाई राख्छौँ भनेदेखिलाई नि त्यति बेला चाहिँ तपाईँले मलाई त्यस्तो लाभको कुराहरू होइन, हामीले चाहिँ स्पिरिचुअल कुराहरू जब तपाईँले बुझ्न थाल्नुहुन्छ नि, संसारमा भएका कुराहरू तपाईँलाई कहिले पनि त्यतातिर तपाईँलाई ध्यान हुँदैन, किनकि तपाईँले स्पिरिचुअल कुरालाई होइन, आत्मिक कुराहरूसँग चाहिँ तपाईँ मेरो चाहिँ डेली सम्बन्ध भइरहेको हुन्छ। आमेन। जसले गर्दाखेरि चाहिँ हामीलाई जिउन सजिलो हुन्छ। र फोर्थमा दीर्घायुको परिणाम सन्तोष र उद्धार हो होइन। पहिलो कुरा चाहिँ यसको दीर्घायुको परिणाम चाहिँ के हो भन्दाखेरि पहिला सन्तुष्ट हो र उद्धार, किनकि हाम्रो उद्धार भएकोले नै दीर्घायुको कुरा गर्न सक्छ। जसको उद्धार भएको छैन उसले दीर्घायुको कुरा गर्न सक्दैन होइन। उसले भन्ला म दीर्घायु बाँचोस् होइन, लामो जीवन जियोस्, धेरै धेरै वर्ष बाँचोस् भनेर त्यो मान्छेले आशीर्वाद दिएको हुन्छ है। त्यो त जस्ट एउटा मुखको मात्रै कुरा हुन्छ प्रियहरू। तर हामीले चाहिँ बाइबलमा तपाईँ मैले हेऱ्यौँ भनेदेखिलाई दीर्घायुको चाहिँ साँचो परिणाम चाहिँ सन्तोष र उद्धार, जो उद्धार पाएकोहरूको निम्ति डेफिनेटली चाहिँ हामीले सन्तुष्ट पनि प्रभुले हामीलाई बनाउनुहुन्छ, दिनुभएको छ र उद्धार हामीले पाएको हुँदै गर्दाखेरि दीर्घायुको चाहिँ हामीले एक्सपेक्टेसन, दीर्घायु मेरो जीवनमा हुन्छ भनेर चाहिँ हामीले घोषणा गर्न सक्दछौँ। अनि त्यो दीर्घ तपाईँ मेरो हो भनिकन चाहिँ हामीले त्यसलाई ग्रहण पनि गर्न सक्दछौँ। आमेन, हालेलुया। त्यसले गर्दाखेरि चाहिँ परमेश्वरमा विश्राम लिनेहरू दीर्घ आयुमा मात्र होइन, सन्तोष र अन्तिममा उद्धार प्राप्त गर्छन् होइन। भनेको मतलब चाहिँ अब हामी जतिन्जेल यस पृथ्वीमा छौँ, अनि कहिलेकाहीँ तपाईँले मलाई प्रभुको छोरा र छोरी भएर हिँड्दै गर्दाखेरि नि कति थुप्रै कुराहरू आइपर्छन् होइन, नपर्ने होइन पर्छन्, तर पनि विश्वास गर्नुहोस्। भन्न खोजेको कुरा के छ भन्दाखेरि नि अन्तिममा चाहिँ के छ फेरि हामी त्यो उद्धारमा चाहिँ हामीले प्राप्त, जुन उद्धारलाई चाहिँ तपाईँले मैले बुझेका छौँ नि होइन, जुन चाहिँ हामीले प्रभु येशू ख्रिस्टमा चाहिँ विश्वास गर्नेहरूले चाहिँ उसको उद्धार र मुक्ति भनेको कुरालाई जब हामीले बुझेको छ नि, अन्ततगत जब त्यो त तपाईँ मेरो निम्ति कन्फर्म छ नि त होइन, अनि त्यो अन्तिममा चाहिँ हामीले त्यो प्राप्त गर्दछौँ है। हामी त्यो अन्तसम्म पुग्दै गर्दाखेरि चाहिँ हामी साँच्चै हाम्रो जीवनमा कति उथल पुथल पनि हुन्छ, तर पनि विश्वास गर्नुहोस् आजको यो वचनले चाहिँ कभनेन्टले नै हामीलाई चाहिँ त्यो उथल पुथल हुनबाट नै यो कभनेन्टले चाहिँ तपाईँलाई मलाई बचाउँदछ हामी, किनकि यो कभनेन्टभित्र चाहिँ के छ, जस्तो सुकै परिस्थितिमा पनि यसमा चाहिँ आशा छ, हौसला छ होइन, शक्ति छ, सबै कुरा छ प्रियहरू। आमेन, हालेलुया। प्रभुलाई महिमा भएको होस्। अनि यसको सन्दर्भमा चाहिँ रेफरेन्समा चाहिँ हितोपदेश 3:1 र 2 पदलाई हामीले चाहिँ हेर्नेछौँ। यहाँनिर चाहिँ एक पदमा यसरी लेखेको छ, हे मेरो छोरा अथवा मेरो छोरी, मेरो शिक्षालाई नभुल, तर मेरो आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख है। उहाँले अघि हामीले चाहिँ जुन यशायाहको बुकमा जब हामीले हेरेका थियौँ नि होइन, उहाँले बोल्नुभएको कति कुराहरू, कति मिठो कुराहरू चाहिँ है। अनि प्रभुले भन्नुहुन्छ जहाँ पनि खालि त्यो एउटा वचन मात्रै होइन, उहाँले जहाँ जहाँ चाहिँ उहाँले प्रतिज्ञा गर्नुभएको छ, उहाँले आज्ञा गर्नुभएको छ नि, उहाँले भन्दै हुनुहुन्छ मेरो आज्ञाहरूलाई, मेरो शिक्षालाई तैँले नभुल है, किनकि मेरो आज्ञाहरू आफ्नो हृदयमा लुकाइराख। प्रभुले के भन्दै हुनुहुन्छ, तेरो हृदयमा त्यसलाई राख भन्नुभएको छ होइन। जबसम्म हामी त्यसलाई राख्दैनौँ नि प्रियहरू है, त्यो हराउने रहेछ त्यो आज्ञाहरूलाई। हामीले त्यो आज्ञालाई नबुझ्नलाई चाहिँ एउटा त्यस्तो शक्ति छ प्रियहरू होइन। त्यो शक्तिले चाहिँ तपाईँलाई मलाई के गर्दछ, त्यसले चाहिँ प्रभुको आज्ञालाई चाहिँ नबुझोस्, आज्ञालाई नमानोस् भनेर नि हामीले चाहिँ वचन पढ्नुबाट है, वचन सुन्नबाट अनि प्रार्थना गर्नबाट रोक्ने अन्धकारको शक्ति होइन, जसले चाहिँ हामीले लुसिफर, उसका एजेन्डाहरू होइन, उसका जति पनि उसका दूतहरूले चाहिँ विभिन्न प्रकारको चाहिँ, जसलाई हामीले चाहिँ भूत आत्माबाट लिएर विभिन्न विभिन्न चाहिँ है, अब टर्मेन्टिङ स्पिरिट होइन, मानिसलाई चाहिँ बहकाउने इन्फ्लुएन्सेसको स्पिरिट होइन, थुप्रै थुप्रै कुरा छ नि त हामीलाई अल्झाउने। ती सबै कुराको चाहिँ प्रियहरू, ती कुराहरूलाई रोक्नको लागि पनि त्यो कुराहरूबाट चाहिँ हामी बच्नको लागि पनि प्रभुको शिक्षालाई, उहाँको आज्ञाहरूलाई चाहिँ हामीले आफ्नो हृदयमा राख्ने कुरालाई यहाँनिर क्लियरली प्रभुले तपाईँ मलाई आज्ञा गर्नुभएको छ। आमेन। अनि दुईमा चाहिँ किनभने तिनले तँलाई दीर्घायु बनाउनेछन्। कसले? तिनले भने के? ती वचनहरूले, ती आज्ञाहरूले, होइन? जुन प्रभुले बोल्नुभएको त्यो, यो चाहिँ प्रभुले बाँध्नुभएको करार हो नि त तपाईँ मेरो निम्ति, होइन? अनि त्यो करारलाई तैँले भुल्ने कोसिस नगर, किनभने तिनले तँलाई दीर्घायु बनाउनेछन्, लामो आयु दिनेछन् र तेरो लागि चाहिँ समानता ल्याउनेछ भने पनि हरेक क्षणमा चाहिँ समानता भनेको चाहिँ वृद्धिको कुराहरू के, होइन? फाइनेन्सको समानता, सम्बन्धको समानता, होइन? त्यसपछि गएर स्वास्थ्यको समानता, अब थुप्रै कुरा जोडिन्छ यसमा। मैले दुईटा तिनवटा कुरालाई यहाँ भने, तर त्यसमा तपाईँले अरू कुरालाई पनि समानतामा चाहिँ तपाईँले हरेक कुरालाई तपाईँले जोड्न सक्नुहुन्छ है। तपाईँहरूको जीवनमा, तपाईँ मेरो जीवनमा पाइने जति पनि कुराहरू छन् प्रियहरू, त्यो समानताको बारेमा, त्यो समानतालाई चाहिँ हामीले के गर्दछौँ, हामीले चाहिँ त्यो प्राप्त गर्दछौँ प्रियहरू, होइन? त्यो समानता ल्याउनेछन् यी कुराहरूबाट है भनेर चाहिँ यो वचनले तपाईँलाई मलाई उहाँले भन्दै हुनुहुन्छ यो वचनद्वारा। आमेन, हालेलुया। प्रभुले चाहिँ हामी सबैलाई आशिष दिनुभएको होस्। सुन्दै हुनुहुन्छ जय मसीह। अब अन्तमा चाहिँ निष्कर्षमा, आमेन, ग्लोरी टु गड।
हालेलुया।
अन्तमा चाहिँ म निष्कर्षमा यो कुरालाई राख्न चाहन्छु। दीर्घायुको बाचा परमेश्वरको एक दिव्य सत्य हो, जुन परमेश्वरले आफ्नो विश्वासीलाई चाहिँ दिनुभएको छ। भनेको चाहिँ तपाईँ र मलाई चाहिँ हामी विश्वासी भएको हुनाले चाहिँ, होइन, आफ्नो विश्वासीलाई भन्नाले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ उहाँले दिनुभएको छ। यो दिव्य सत्य हो। दिव्य भनेको चाहिँ होइन, यो एउटा यस्तो, अब दिव्य भन्ने बित्तिकै नै होइन, परमेश्वरलाई चाहिँ हामीले कहिले पनि उहाँको वर्णन गर्न सक्दैनौँ कि है। त्यो चाहिँ अद्भुत कुरा छ कि प्रभुमा, जुन कुरा चाहिँ सत्य हो। अनि जुन परमेश्वरले आफ्ना विश्वासीहरूलाई अथवा आफ्ना चाहिँ छोराछोरीलाई दिनुभएको छ, यो बाचा प्राप्त गर्नको लागि हामीले उहाँको वचनमा चल्नुपर्छ, उहाँप्रति भएर आज्ञा पालनमा बस्नुपर्छ। दीर्घायु भनेको केवल धेरै वर्ष बाँच्नु भन्ने मात्र होइन, बरु परमेश्वरको इच्छा अनुसार बाँच्नु भन्ने हो। जब हामी उहाँमा विश्राम गर्छौँ, उहाँ हाम्रो जीवनलाई अर्थपूर्ण, सन्तोषजनक र विजयमय बनाउनुहुन्छ। आमेन। अनि परमेश्वरको इच्छा अनुसार चाहिँ बाँच्नु भनेको चाहिँ प्रियहरू है, अनि जब उहाँमा विश्राम गर्छौँ भने पनि एभ्रिथिङ चाहिँ प्रभु येशू ख्रिस्टमा चाहिँ विश्वास गर्नु र तपाईँ र म चाहिँ जहिले पनि पवित्र आत्मामा डिपेन्ड हुनु, होइन? तपाईँ र मैले चाहिँ काम गऱ्यौँ भने चाहिँ पवित्र आत्मा बस्नुहुन्छ, तपाईँ र म बस्यो भने चाहिँ पवित्र आत्मा काम गर्नुहुन्छ। मैले यसो भन्यो भने चाहिँ कस्तो यो तपाईँले हामीलाई कस्तो कन्फ्युजन जस्तो लाग्छ नि यो कुराहरू, होइन? मैले भन्न खोजेको कुरा के भन्दाखेरि नि यहाँ विश्वाससँग जोडेको कुराहरू, होइन? जस्तै मानौ सपोज तपाईँ र मलाई चाहिँ एकदमै गाह्रो मामिलो भइरहेको छ, होइन? तपाईँ मेरो जीवनमा चाहिँ केही समथिङ ह्यापेन भइरहेको छ। अब त्यो समथिङ ह्यापेन भएको चाहिँ त्यो कुराहरूमा चाहिँ तपाईँहरूमा प्रभुको अगाडि जानु कि तपाईँहरूमा चाहिँ संसारमा भाग्नु, कुनै व्यक्तिकोमा गएर भाग्नु अथवा केही पनि नगर्नु, होइन? त्यसले गर्दाखेरि चाहिँ जब तपाईँहरूमा चाहिँ उहाँमा विश्राम गर्नु भनेको नि उहाँमा भर पर्नु भनेको, उहाँमा राख्नु भनेको, होइन? किनकि हामीले यसभन्दा अगाडि थुप्रै कुरालाई हेऱ्यौँ, किन उहाँ आफ्नै हातले तपाईँ मलाई बनाउनु भएको छ। कुन अङ्गमा समस्या छ, कहाँनिर समस्या छ, he knows everything. जब उहाँलाई सबै कुरा थाहा छ भने त म उहाँसँग जान्छु, प्रभु तपाईँलाई सबै कुरा थाहा छ मेरो जीवनमा भएको घटनाहरू, रिजनहरू प्रभु मलाई थाहा छैन, जसले गर्दा मलाई आज यो अवस्थामा छु, मलाई बताउनुहोस् र मलाई यो अवस्थाबाट चाहिँ मलाई निकाल्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ भनेदेखिलाई चाहिँ उहाँले त हामीसँग त करार बाँध्नु भएको छ, किन है? लङ लाइफको करार। अनि त्यो जिउनको लागि चाहिँ हामीसँग चाहिँ अहिले समस्या भइरहेको छ भनेदेखि त त्यो लङ लाइफको करारको कुनै भ्यालु भयो भएन। त्यसैले चाहिँ तपाईँले सम्झिनुहोस् तपाईँले त्यो करारलाई र प्रार्थना गर्नुहोस् प्रियहरू। त्यति बेला नै तपाईँहरू मेरो सबै जति पनि समस्याहरू छ है, अन the spot कति कुराहरू चाहिँ अन the spot नै तपाईँलाई मलाई चाहिँ हामीले त्यसको अनुभूति गर्न सक्छौँ है। हामीलाई प्रभुले शान्ति दिनुहुन्छ। शान्ति पाउनु नै त्यो कुराहरूसँग लड्नु हो, त्यो कुराहरूबाट चाहिँ भएर अगाडि बढ्नु हो। आमेन। यसरी चाहिँ हामीहरू चाहिँ लामो जीवन जिउनको लागि प्रभुले तपाईँ मसँग त्यो एउटा यस्तो कभनेन्ट बाँध्नु भएको छ, जसको बारेमा चाहिँ हामीले भर्खरै बुझ्यौँ। आमेन। हुन्छ, धेरै धेरै धन्यवाद छ। म स्यालोम भन्न चाहन्छु र कुनै प्रश्न छ भनेदेखिलाई चाहिँ डेफिनेटली तपाईँले सोध्न सक्नुहुन्छ है। यहाँलाई प्रभुले धेरै आशिष दिनुभएको होस्। र।